गर्मी मौसममा पौडी खेल्दा यस्ता कुराहरुमा ध्यान दिनुहोस्। यति बेला अत्याधिक गर्मी छ। यसकारण यस्तो गर्मी छल्न मानिसहरू पोखरी, झरना, खोला तथा कृत्रिम पानीका स्रोतहरूमा पौडी खेल्न जाने गरेका छन्। गर्मीको मौसममा स्विमिङ पुलमा गएर पौडिनुको मजा नै बेग्लै हुन्छ। पौडी खेल्दा शरीरलाई शीतलता प्रदान गर्नुका साथै मन चङ्ग भएर शरीर पनि फुर्तिलो हुन्छ। साना साना बच्चाहरू लगायत पाका उमेरका मानिसहरू पनि पौडी खेल्न रुचाउँछन्। तर पौडी खेल्न जानु अघि र खेल्दा ध्यान दिनुपर्ने कुराहरू पनि धेरै छन्। पौडी खेल्न जानु अघि चिसो पानीले नुहाएर स्विमिङ पुलभित्र जानु उपयुक्त हुन्छ। यसले छालालाई क्लोरिनबाट हुन सक्ने समस्याबाट केही हदसम्म जोगाइदिन्छ। यसरी पौडी खेल्न जानुभन्दा अगावै शरीर भिजाउँदा क्लोरिन पानी छालाले कम सोच्छ। यदि शरीर नभिजाइकन जाँदा छालाले क्लोरिन युक्त पानी धेरै मात्रामा सोच्न सक्छ, जसले गर्दा छालामा विभिन्न किसिमका समस्या निम्तन सक्छ। छालालाई घामबाट जोगाउन स्विमिङ बिहान 10 बजे अघि र दिउँसो 4 बजेपछि गर्नु राम्रो हुन्छ, किनकि यस अवधिमा चर्को घाम नहुने भएकाले छालालाई धेरै असर पनि गर्दैन। स्विमिङ पुलमा जानु अघि छाला चिल्लो हुने क्रिमको प्रयोग गर्नुपर्दछ। पानीलाई छालाभित्र छिर्न चिल्लो क्रिमले रोक्छ। त्यस्तै पानीका साथै छालालाई घामबाट जोगाउन सनब्लक क्रिम पनि लगाउनुपर्छ। यो स्विमिङ पुल जानुभन्दा 15-20 मिनट अगाडि लगाउनुपर्छ। यसले छाला कालो हुनबाट जोगाउँछ। सनब्लक क्रिम पनि वाटरप्रुफ अर्थात् वाटर रेजिस्टेन्स भएको 30+ SPF राम्रो खालको प्रयोग गर्नुपर्छ। यसलाई स्विमिङ जानुभन्दा पहिला मात्रै नभई स्विमिङको बीचबीचमा सनब्लक र लोसन लगाइराख्नुपर्छ। यसले शरीरलाई घामबाट छालामा हुने समस्याबाट जोगाउँछ। स्विमिङ गरिसकेपछि वा स्विमिङ पुलबाट निस्किसकेपछि सफा पानीले शरीर पखाल्नुपर्छ। यसले शरीरमा टाँसिएका क्लोरिन तत्त्वलाई पखाल्ने काम गर्छ। छालामा नकारात्मक असर हुनबाट जोगाउँछ। स्विमिङ सकेसम्म धेरै अवधि नभएर 1 देखि 2 घण्टासम्म मात्रै गरेको राम्रो हुन्छ।